सुखाय कर्माणि करोति लोको न तै सुखं वान्यदुपारमम्बा विन्देत भूय तत एव दुःखं यदत्र युक्तं भगवन् वदेन्न। प्रभु, यो सारा सकल संसार विश्व ब्रह्माण्डमा रहेका प्राणी सुखका लागि कर्म गर्छन्। सुखाय कर्माणि करोति लोको। यो सारा विश्व ब्रह्माण्डमा रहेका प्राणी मात्रले सुखका लागि भगवानको पूजन गर्दछन्, आराधना गर्दछन्, कर्म गर्दछन्। आज सुख नभए भोलि होला, भोलि नभए पर्सि होला भन्ने आशामा बाँचेका हुन्छन्। सुखको खोजी सबैलाई छ महाराज, तर किन यो जगतमा प्राणीले सुख पाउँदैन? सुखी बन्न खोज्दछ तर सुख कहिल्यै पाउँदैन। के कारण हो? सुखाय कर्माणि करोति लोको न तै सुखं वान्यदुपारमम्बा। सुखका लागि भनेर मरी मेट्दछ। प्रातःकाल उठेबाट शयन गरुन्जेलसम्म कर्ममा लाग्नु पर्छ सुखको खोजीमा, तर सुख पाउँदैन। किन? यो के कारण हो? यथा सचर जाग्र इदं शरीरं संस्थाप्य वृत्ति जगतो विधत्ते मनो न तृप्यति शृण्वतां न सुश्लोक मौले चरितामृतानि। सुख कसरी पाइन्छ त महाराज? सुख पाउन त मन सुखी हुनुपर्छ। संसारको वृत्तिले सुख हुँदैन। मनो न तृप्यति शृण्वतां न। महत्त्वपूर्ण कुरा सुनाउँदै भन्नुहुन्छ महाराज, मनो न तृप्ति, यो मनले तृप्ति पाउँदैन अरे कहिले। मन सदैव अतृप्ति रहन्छ, मन कहिले अगाउँदैन। यही मनका कारणले गर्दा महाराज सारा जगतका प्राणीहरू दुखी बन्दछन्। सुख संसारमा कहाँ पाइन्छ र खोजेर? यो संसारमा सुख खोजेर पाइन्न, सुख छँदै छैन अरे। यसलाई के भनिन्छ? दुखालयम अशाश्वतम। यो संसार भनेको दुखालय हो, त्यो पनि कस्तो छ? अशाश्वत छ, अशाश्वत दुखालय। यहाँ सुख पाइन्न। सुख खोज्ने ठाउँ होइन यो। जुन स्थानमा जुन वस्तु पाइन्छ त्यहाँ त्यो खोजो भने पाइन्छ, तर अन्यत्र स्थानमा गएर खोज्न पाइँदैन। यो संसार भयंकर डरलाग्दो दुखालय हो, यहाँ सुख खोजेर पाइँदैन। संसारमा प्राणी मनका गतिका कारणले गर्दा सुख र दुःख भोग्ने गर्दछ। मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो ममेति बध्यते जीव न ममेति विमुक्तये। दुई पाउ भएको मानव रे, दुई पदे बन्ध मोक्षयो। दुईटा पाउ भएको मानव यो जगतमा बन्धन र मोक्षको कारण बन्दछ। स्वयं आफैबाट बन्धन हुन्छ र आफैबाट मोक्ष प्राप्ति गर्दछ। कारण के हो त? संसारमा मम इति च बध्यते जीव, यो म र मेरो भन्ने भावद्वारा जीव यो जगत संसारमा बन्धन हुन्छ। न ममेति विमुक्तये, यो म र मेरो होइन भन्ने भाव राख्छ भने यो जगत यो संसारबाट मोक्ष भएर जान्छ, उत्तम गति आदिलाई प्राप्ति गर्दछ। त्यसैले मन तृप्ति हुँदैन अरे कहिल्यै। मनको ठुलो विषय छ, मन अत्यन्त बलवान छ, मन गतिशील छ, मन स्थिर छैन। मन नै कारण हो, मन नै गति हो, मन नै बन्धन हो, मन नै सबै कुराको तृप्ति हो। मन बिना अरू केही छैन। मन भए सबै हुन्छ, मन नभए केही हुन्न। त्यसैले मनो न तृप्ति अपि शृण्वताम न, यो मन कहिल्यै तृप्ति हुँदैन। मनले विषय खोजिरहन्छ।
मनले संसारका विषयहरूमा लागिरहन्छ। त्यस कारणले गर्दा कहिल्यै पनि सुख प्राप्ति हुँदैन। दिव्य कथा श्रवण गराउनु भयो। मनको कारणले प्राणीले दुःख पाउँदछ यो संसारमा। सुख भनेको त मनले माने हुने हो नि, मनले मानेन भने सुख कहाँ छ र संसारमा? न चन्द्रस्य सुखं किञ्चित न सुखं चक्रवर्तिना सुखं अस्ति विरक्तस्य मुनिर् एकान्त जीविना। इन्द्र आदि देवहरूलाई पनि सुख छैन अरे संसार। स्वर्गमा रहेका न इन्द्र सुखी छन्, न चक्रवर्ती सम्राट राजा खुसी छन्। यहाँ सुखी को छ? एकान्त जीविना। एकान्तमा बसेर हरिको भजन जसले गर्छ त्यो मात्रै सुखी छ यो संसारमा। अरू सुखी कोही छैन अरे संसारमा, सबै दुखी छन्। कोही तन दुखी, कोही धन दुखी, कोही मन बिना रहे उदास। थोडा थोडा सब दुखी, सुखी राम के दास। सबै दुखी छन् अरे, कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहे उदास। कसैलाई शरीर कष्ट छ, दुःख छ, कोही मन सधैँ पोलिरहन्छ, दुखी छ, कसैलाई धन छैन, दुखी छ। धन नहुनेले भन्छ अरे ओहो फलानाको त धन धेरै छ, त्यो सुखी होला भन्ने ठान्छ अरे। त्यो धनवानले भन्छ अरे यति त बनाए अलिक थप्न पाए हुन्थ्यो भन्ने सोच्छ अरे। मन दुखी, त्यो मनले दुखी छ। एउटा धन नभई दुखी छ, अर्को मन नभएर दुखी छ। अर्काको हेर्छ अरे माथि पुगेका ठुल्ठुला घर, अनि सोच्छ अरे घरभित्र बसेर हेर म कति तल बस्नु परेको भाग्य मेरो, फलानाले यति ठुलो घर बनायो, माथि बसिरहेछ, सबै सहर बजार हेर्छ माथिबाट, मेरा दिन आउलान् कि नआउलान्, म पनि त्यति अग्लोमा बस्न पाए हुन्थ्यो भन्छ अरे। मन दुखी, यो मनको दुःख हो। हेर्नुहोस्, यो मनको दुःख। तनको दुःख कसैले टार्न सक्दैन। शरीरमा लाग्ने रोग शरीरम रोग मन्दिरम, यो शरीर नै रोगको घर हो है। नजाने कहाँ कसरी कतिखेर रोग उब्जिन लाग्छ, बिरुवा बनेर बढ्न लाग्दछ, अनि त्यसलाई चाहिने वाला वस्तु हामीले दिँदै गयौँ भने छिटै फैलिन्छ। यो शरीरको दुःख निवारण गर्न सकिन्न, तर मनको दुःखलाई रोक्न सकिन्छ। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहे उदास। जो धन नहुने जो दुखी हुन्छ त्यो दुःखलाई दुःख मानिन्न यो संसारमा। धन नभएर दुखी भएका व्यक्तिलाई दुखी भनिँदैन संसारमा। यदि मन छ उसको भने ऊ सुखी हो, मन छ भने सुखी हो, मन नै कारण हो। त्यसैले गरिबले धनवानलाई हेर्छ सुखी देख्छ अरे, त्यो धनवान अझै ठुलो धनवानलाई हेर्छ अरे, त्यो अत्यन्त धेरै धन भएको व्यक्तिले राजालाई हेर्छ अरे, हेर हेर मेरो कर्म कस्तो रहेछ, अमुक व्यक्ति राजा बनेर बसेको छ, म बन्न पाइन भन्ने सोच्छ अरे। त्यो राजा के सोच्छ? राजाले सोच्छ अरे अहो कति सुख होला त्यो इन्द्रलाई भन्छ अरे उसले। एकले अर्कालाई सुखी देखेर आफू दुखी हुने कारण मन हो। मन त्यसैले बन्धन हो, मन त्यसैले अत्यन्त भारी छ। यो मनको कथा हो, मनको व्यथा हो। वस्तुत संसारमा न खोजेर सुख पाइन्छ न कोही दुखी छ। मन भए पुग्छ, मन दुखी भए दुःख हुन्छ, मन सुखी भए सुख हुन्छ। यो संसारको वृत्ति वर्णन गरी सुनाउनु भयो महाराज, यहाँ कोही सुखी छैन, यहाँ कोही सुखी छैन। मनको गति कस्तो हुन्छ अरे भने एउटा दृष्टान्त सायद मैले पहिले पनि भनिसके होला, सुन्नु भएको होला कसैले। मनको गति अत्यन्त तीव्र हुन्छ। एउटा भिखारी घरबाट बाहिर निस्कन्छ, बिहान उठेर माग्न भनेर बाहिर निस्कन्छ। मनमा एउटा भाव प्रकट हुन्छ, के सोच्छ अरे भने अहो बिहान बिहानै घरबाट बाहिर निस्कि एउटा चौतारोमा गएर बस्दछ अनि सोच्न लाग्दछ, हो आज बिहान उज्यालो हो, आज कसैले केही देला कि नदेला, कसैले आएर 2-4 रुपियाँ दिए त एक कप चिया खान्थे भन्छ अरे। उसको अरू कुनै चिन्ता छैन, भिक्षा मागेर पेट भर्दछ, बिहानै उठेर सोच्दछ, चौतारोमा बसेर एक कप चिया खाने द्रव्य कसैले दिए खाने थिए भन्छ अरे। बिचरो कल्पवृक्षका मुनि बसेको रहेछ। दैवका संयोगले एउटा महान व्यक्ति आउँछन्, उसलाई चिया खान पुग्ने द्रव्य दिएर जान्छन्। एकछिन विचार गर्छ, उठेर जाउँ चिया खाएर आउँ भन्छ। फेरि मनले के भन्छ भने होइन, बस्ने बित्तिकै आएर कसैले द्रव्य दियो, यो ठाउँ त शुभ जस्तो छ, एकछिन बस्नु पर्यो, दिउँसो खाने पनि प्राप्ति भयो भने जाउँला अनि खाउँला भन्छ। एकछिन बस्छ, उसको मनले मानेन। अर्को भलाद्मी व्यक्ति आउँछ, उसलाई दिउँसो भोजन गर्न पुग्ने द्रव्य राखिदिएर जान्छ। फेरि एकछिनमा सोच्न लाग्दछ, अहो कस्तो लक्की ठाउँ रहेछ, यहाँ त छोड्नु हुँदैन, भरेसम्मलाई पुग्ने बनाउँछु अनि जान्छु भन्छ। अब बेलुकाको भोजनको व्यवस्थाको लागि बस्न लाग्दछ। एकछिन बसो नभन्दै कोही अर्को धनाढ्य व्यक्ति आयो, उसलाई बेलुका पनि खान पुग्ने दियो। अब सोच्न लाग्छ, हो यो ठाउँ छोड्नु हुँदैन, अब त भोलिका लागि पनि माग्छु भन्छ, अब भोलिका लागि पनि माग्छु भन्छ। बस्छ, फेरि अर्को आउँछ, दिएर जान्छ। हुँदा हुँदै 2 दिनलाई पुगो, हप्तालाई पुगो, महिनालाई पुगो, वर्ष दिनलाई पुगो, बाँचुन्जेललाई खान पुग्ने द्रव्य भेला भइसक्यो, तर पनि मन अगाएको छैन। के भन्न लाग्यो भने ओहो यहाँ बसेर जे मागो त्यही पुगिरहेको छ, यो संसारको राजा हुन पाए कस्तो हुन्थ्यो भनौँ मनमा। एउटा भिखारीको मन यसरी बढेर गयो, नभन्दै संयोग त्यस्तै पर्न गयो। कल्पवृक्षका मुनि थियो, अचानक राजा मरेछन्, एउटा हात्ती आयो, माउतीले भन्यो, महाराज कलश लिएका मांगलिक कलश बोकेका जनसमुदायहरू आए, मंगल ध्वनि गर्दै ब्राह्मणहरू आए, अभिषेक गर्दै भन्छन्, महाराज विराज होस्, हाम्रा राज्यका वरिष्ठ विद्वान ज्योतिषीले भन्नुभएको राजाको मृत्युपछि त्यो चौतारामा बस्ने व्यक्तिलाई राजा बनाउनु भन्नुभएको छ, हामी तपाईँलाई राजा बनाउन भनेर आयौं, जाउँ अब राजा बन्न भने। अब त आश्चर्य भयो र सोच्न लाग्यो, हो मैले जे सोचे त्यही पूर्ण भयो, कतै यो रुखमा भूत बसेको छैन, मलाई खाने पो हो कि भनिरहेको। तुरुन्तै कल्पवृक्षबाट भूत निस्कियो काल र उसलाई मरक्क पारिदियो, ती जीवन अन्त्य भयो। यो मनको गतिको कथा हो, हेर्नुहोस्, यो मनको गतिको कथा। बिचरो बिहान एक कप चिया नखाई साँझ पर्यो, भोको पेट बसेर कामना गर्दा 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 जीवन ती अन्त्य भएर गयो। यो प्रातः र साँझ भनेको हाम्रो जीवनको पूर्वार्ध र सन्ध्यांश हो। यो बिहान र बेलुका भनेको हाम्रो मानवको जीवनको पूर्वार्ध र सन्ध्यांश हो। हामी पूर्वार्धमा के चाहना गर्छौं? अझै कमाउन पा हुन्थ्यो, अझै कमाउन पा हुन्थ्यो, यति कमाउन पा हुन्थ्यो, त्यति बनाउन पा हुन्थ्यो, लागेको छ लागेको छ, मन कहिल्यै भरिँदैन। अब त व्यवहार चल्ने भइसक्यो, ए मन मानिँदैन त भन्दा पनि मान्दैन। व्यवहार चल्ने भयो तर पनि मन मान्दैन, मन अझै चाहना गरिरहन्छ। धनले कसलाई पूर्ण भयो अरे यो संसारमा? कोही धनले पूर्ति कहिल्यै पनि भएन, कहिल्यै पनि यो धनले अघाएन प्राणी। सदैव कर्म गरिरहेको, बिहान उठेको छ रातिसम्म मरिहत्ते गर्छ, भनेका बेलामा चिया खान पाउँदैन, भोजन गर्न पाउँदैन, भोको प्यासो छ, आज भोकै बसी कमाउला भोलि बसेर खाउला भन्छ। गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै उसले बसेर खाने दिनै आउँदैन, कुनै दिन यस्तो आउँदैन, अब तेरो फुर्सद भयो बस भनेर समयले भन्दैन, उसले समय चिन्दैन, गर्दा गर्दै जीवन नष्ट भएर जान्छ, जीवन नष्ट भएर जान्छ। मन एव मनुष्याणाम कारणम मन्दमोक्षयो। मानवको जीवनको गति यसरी समाप्त भएर जान्छ। कहिल्यै पनि मनका गतिहरू पूर्ति हुँदैनन्, मनको तिर्सना कहिल्यै मेटिएर जाँदैन। मन अत्यन्त बलवान र अत्यन्त शत्रु समान छ। त्यसैले भोले भक्तवत्सल भगवानको, त्यसैले हाम्रा महात्माहरू के भन्नुहुन्छ भने न कुर्यात करिचित सख्यम मनसी अनवस्थिते, नित्य र निश्चय पूर्ण नभएको मनको भरोसा नगर्नु भन्नुहुन्छ। मन यदि निश्चयात्मिका बनेको छैन भने त्यसको भर नगर्नु है। मनले भोलि धोका दिन सक्छ। आज त मनले भन्ला ए भइहाल्छ नि, भोलि त्यागिहाल्छु भन्ला, भन्दा भन्दै भन्दा भन्दै मनले त्याग्दैन। यसले त्याग्न दिँदैन, यो मन त्यागी बन्न सक्दैन। त्यागी मनलाई आफैले बनाउनु पर्छ। यदि आफैले मनलाई त्यागी बनाउन सकिएन भने मनले त्याग्न जानेको छैन। मनले ग्रहण गर्न मात्रै जान्दछ, मनले छोड्न जान्दैन। मनले छोड्न जान्दैन कहिल्यै पनि। यो मनको गति हो। मन अत्यन्त बलवान गतिशील छ, त्यसैले मनको भरोसा नगर्नु अरे। शत्रु अरे हाम्रो मन। मन शत्रु हो भन्ने ठान्नु अरे। ए पापी मन, ए दुष्ट मन, त मन होस्, त्यसैले मनन गरिरह भनेर मनलाई संयम गर्नुपर्छ। यदि मनलाई संयम गर्न सकिएन भने एकै क्षणमा जीवन अन्त्य हुन सक्छ। मन त्यस्तो विषय हो। मनले मागो भन्दैमा, मनले भनो भन्दैमा, मनले चाहना गरो भन्दैमा, मनले चाहेका, मनले भनेका, मनले मागेका वस्तुहरू दिन थाल्यो भने यो शरीर एकै क्षणमा नष्ट भएर जान्छ। त्यसैले मनलाई संयम गर्नुपर्छ। मन बलवान छ। मनका कारणले नै यो जगत संसारमा प्राणी दुखी बन्दछ। महाराज, यो दिव्य कथा सुनाउनु भयो, मनका गतिका विषय श्रवण गराउनु भयो। देवताहरू पनि भगवानको स्तुति गर्दछन्। देवताहरू पनि अत्यन्त दुखी बनेर भगवानको स्तुति गर्दछन्। अगाडि विदुरजी महाराजले सृष्टिका विषयहरू सोध्नुभयो। सृष्टि भगवानले कसरी गर्नुभयो, भगवानले गर्नुभएका यी सृष्टिका विषयहरूलाई प्रश्न गरेपछि मैत्रेयजी महाराजले सृष्टिको आरम्भ गर्नुभयो। अब सबैभन्दा पहिले यो संसारमा केही पनि थिएन, केही थिएन संसारमा। हिजै हामीले चतुर्श्लोकी भागवतका केही संक्षिप्त कथाहरू सुन्यौं। यो जगत संसार शून्यति शून्य थियो, यहाँ केही पनि थिएन। स्थावर जंगम, भूत प्राणी, यी कुनै प्रकृति आदि पनि थिएनन्। भगवान श्रीहरिलाई जब सृष्टिको इच्छा प्रकट भयो, महत्त्व प्रकट भयो। यो महत्त्व तीन प्रकारमा सृजन भयो, सात्विकी, राजसी र तामसी बनो। तीन प्रकारका अहंकार तत्त्वहरूबाट यो संसारको सृष्टि भयो। जब परमात्माको सृष्टि गर्ने इच्छा भयो, त्यहाँबाट क्षोभ प्रकट भयो, हलचल भयो। त्यो हलचलबाट आकाश तत्त्वको सृष्टि भयो, त्यहाँबाट तेज तत्त्वको निर्माण भयो। तेज तत्त्वबाट जल तत्त्वको वर्षा भयो, जलबाट विकार प्रकट भयो र त्यो विकार तत्त्वबाट पृथ्वीको निर्माण भयो। वायु तत्त्व आकाश तत्त्वमा सम्मिश्रित भयो। यसरी पञ्चमहाभूत सृष्टि भए। पृथ्वी, जल, तेज, वायु, आकाश, यो पाँचवटा तत्त्वहरू सृष्टि भए। यिनमा रहेका रूप, रस, गन्ध, शब्द र स्पर्श अनि तेज नाम गरेका पाँच महाभूतहरू प्रकट भए। तन्मात्रा, महाभूतका तन्मात्रा। त्यसमा पञ्च इन्द्रिय प्रकट भए, ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय प्रकट भए। 24 तत्त्वले निर्माणित हुँदा पनि जीव जगत सृष्टि हुन सकेन। तब परमात्माले दिव्य मकार तत्त्व पञ्चविंशति तत्त्व, यो 25 तत्त्वका रूपमा भगवान स्वयं आफ्नो तेजलाई प्रविष्ट गराउनु भयो। जब त्यो जीव जगत जागृत हुन लाग्यो। यो जीव तत्त्वलाई 25वां तत्त्वका रूपमा मानिन्छ। त्यसैले त संस्कृत वर्णमालामा 25वां तत्त्वका रूपमा, 25वां अक्षरका रूपमा मकार तत्त्व निर्माण भएको छ, म लेखिएको छ। 25 नम्बरमा म पर्दछ। यो 25 नम्बरको मकार भनेको जीव संज्ञक हो। जीव संज्ञक उनले म र मेरो भन्ने भाव राख्दछ, म र मेरो भन्ने भाव राख्दछ त्यो 25वां तत्त्वले। यसलाई जीव तत्त्व भनिन्छ। भन्दै के भनेर पढिन्छ भने भले भक्तवत्सल भगवानको कपुरीका खरायो खा भन्दै गएर 25 नम्बरमा के आउँछ त? राम्रोमा, राम्रोमा आउँछ। हामीले पढ्दै राम्रो म भनेर पढेका छौँ, अनि म नराम्रो भनेर कसले भन्छ? म राम्रो भन्नु परेन, म चाहिँ राम्रो हो, य चाहिँ बुढो हो, त्यो य चाहिँ बुढो हो, त्यसैले म चाहिँ राम्रो हो भनेर पढेका छौँ हामीले। त्यो म राम्रो भनेर पढ्नुको अर्थ के हो भने जीव तत्व 25वां तत्वका रूपमा जीव हो। त्यसैले जीव तत्वले जहिले पनि आफूलाई सुन्दर, आफूलाई राम्रो, आफूलाई कर्मिष्ठ, आफूलाई धर्मिष्ठ, आफूलाई श्रेष्ठ र आफूलाई पूर्ण मान्दछ। त्यसैले मकार जीव तत्व हो। यी सृष्टिहरू भए, यिनै विषयबाट संसारको सृष्टि आरम्भ भयो। जब ब्रह्माजीले सृष्टि आरम्भ गर्नुभयो, भगवानका नाभि कमलबाट, उनै विराटका नाभिबाट ब्रह्माजीको प्राकट्य भयो। त्यो कमलको फूलमाथि ब्रह्माजी प्रकट हुनुभयो। ब्रह्माजीले भगवानको दिव्य चिन्तन गर्न लाग्नुभयो। म के का लागि जन्म लिए, म कसरी आए, म किन आए भन्ने भाव ब्रह्मामा प्रकट हुँदै गयो। म को हुँ भन्ने भावनाद्वारा ब्रह्माजी चिन्तन गर्न लाग्नुभयो। त्यही बेलामा ब्रह्माजीले दुईटा शब्द सुन्नुभयो। अरे म के गरौँ भन्दा भन्दै स्पर्शेषु यत षोडशमेकविंश, स्पर्श संज्ञामा रहेका 16औं नम्बरको र 21औं नम्बरको दुईटा अक्षर सुन्नुभयो। स्पर्श संज्ञा के हो त? कादयो मामसाना स्पर्शा भनेर हामीले संस्कृत व्याकरणमा पढ्यौं। कदेखि मसम्मका वर्णहरूलाई स्पर्श संज्ञा भनिन्छ। जस्तै पहिलेको पढाइमा त अक्षरहरूको स्थान पढ्दा पढ्दै थाहा हुन्थ्यो। कसरी पढाइथ्यो? तालमेश, दन्तेश, मूर्धनेश भनेर पढाइथ्यो। अब यी सकारको स्थान जान्नु पर्दैन थियो, स्वयं सिकाइएको थियो। तालमेश, त्यो सकार उच्चारण गर्दा तालुबाट आवाज आउनुपर्छ, मूर्धन्यस मूर्धा स्थानबाट आवाज आउनुपर्छ, दन्तेश दाँतबाट उच्चारण हुनुपर्छ। यसरी अक्षरहरूका संज्ञाकरण गरेर पहिले पढाइथ्यो। अनि एकविंश यिनी 16 र 21औं नम्बरका अक्षरहरू परे स्पर्श संज्ञामा रहेका। यो गूढ रहस्य भाषा हो नि त। षोडश एकविंश भनिदिनु भयो। स्पर्श संज्ञाको 16 र 21औं नम्बरको अक्षर ब्रह्माजीले सुन्नुभयो। अब यो कथाको अर्थ लाउनलाई पहिले स्पर्श संज्ञामा कुन अक्षर पर्छन् भन्ने पढ्नु पर्यो। 21औं र 16औं अक्षर कुन चाहिँ हुन् त, स्पर्श संज्ञा के हो भन्ने कुरो नजानिकन यो अर्थ लागेन। त्यसैले भागवत रहस्य हो। सबै पढिन सके भागवत बुझिँदैन। भागवत बुझ्नलाई सबै पढिसक्नुपर्छ अनि मात्रै बुझिन्छ। जडो लिनु पर्यो अनि मात्रै बोटमाथि जरो हेरेर मात्रै बोटमा चढ्ने साहस गर्नुपर्छ। भेद जरो छ कि छैन, लडिसको कि के छ भन्ने थाहा नपाई माथि गएपछि एकैचोटि हाम फाल्दा अनि के हुन्छ? लडिन्छ। त्यसैले पहिले ज्वरो चाहिन्छ। ज्वरो नभइकन भागवत लाग्दैन, भागवत बुझिँदैन। 16 नम्बरमा त नाम गरेको अक्षर पर्छ, 21औं नम्बरमा प नाम गरेको अक्षर पर्छ। स्पर्श संज्ञामा रहेका दुईटा अक्षर ब्रह्माले सुन्नुभयो। यो शब्दले त प त प त प भन्ने आवाज दियो। ब्रह्माले सोच्नुभयो, हो मलाई निर्देशन हो, मैले तप गर्नुपर्ने रहेछ। 100 दिव्य वर्ष ब्रह्माले तप गर्नुभयो। 100 वर्ष दिव्य तप गरेर जब ब्रह्माजीले आँखा खोल्नुभयो, परमात्माले दर्शन दिनुभयो। ब्रह्माले भन्नुभयो, ओहो प्रभु, मैले हजुरलाई जाने। ज्ञातोस्मि सुचिरान्ननुदेह भाजाम न ज्ञायते भगवतो गतिरेप्यवद्यम। मैले जाने हजुरलाई भन्नुभयो। अघि भर्खर प्रकट भए, के गरौँ के गरौँ भनेर अल्मलिएका ब्रह्मा 100 वर्षसम्म तप गरे। भगवानले किंचित दर्शन दिनुभयो, मैले जाने भन्न लागे ब्रह्मा। भगवानले के भन्नुभयो भने, ब्रह्मा धैर्य बन्नुहोस्, मलाई जान्न धेरै समय लाग्छ, त्यसै मलाई जानिँदैन। ब्रह्माजीले भगवानको स्तुति गर्नुभयो। भगवानले ब्रह्मालाई भन्नुभयो, ब्रह्माजी अब सृजन गर्नुहोस्, तपाईलाई मैले सृष्टिका लागि उत्पत्ति गरेको हुँ, जानुहोस् तपाईँ सृष्टि गर्नुहोस् भन्नुभयो। अब ब्रह्माले सृष्टि आरम्भ गर्नुभयो। पहिले मानसिक सृष्टिको कथा आउँछ। मानसिक रूपमा सृष्टि आरम्भ गर्नुभयो। सबैभन्दा पहिले ब्रह्माका मानसिक सृष्टिका रूपमा सनकादि कुमारहरू प्रकट हुनुभयो। सनक, सनन्दन, सनातन, सनत कुमार, यी चार कुमारहरू प्रकट हुनुभयो।
ब्रह्माले भन्नुभयो, बाबु जाओ सृष्टि गर भन्नुभयो। सृष्टि गर्न तप गर्नुपर्छ, तप नभइकन सृष्टि हुँदैन भने छ शास्त्रमा। तप भनेको के हो? विद्यार्जन हो। विद्या आर्जन नगरिकन विवाहादि कर्ममा बाधिन हुँदैन भनेर निषेध गरेको छ शास्त्रले। ज्ञान भएपछि मात्रै गृहस्थीमा जानुपर्छ, नभए त्यो गृहस्थी रूपी खाल्टामा पस्छ र ती मर्छ, ती सकिन्छ, त्यसको औचित्य केही रहँदैन। त्यसैले ज्ञान हुनुपर्छ। ज्ञानवान बनेर मात्रै सृष्टि आदि गृहस्थ आदि बन्नुपर्छ। अज्ञानी व्यक्ति गृहस्थी बन्यो भने डराउँछ, भयभीत हुन्छ, त्यो गृहस्थीको जन्जालमा फसेपछि बाहिर निस्कन सक्दैन। त्यसैले पहिले ज्ञान गर्नुपर्छ। यस्तै हो संसार, यस्तै हो नियम, यस्तै हो संसारको विधि भन्ने बुझेको हुनुपर्छ, अनि मात्रै विवाह गर्नु। 25 वर्षभन्दा पहिले विवाह गर्ने विधान छैन। 25 वर्षको उमेरभन्दा पहिले विवाह गर्ने विधान लेखेको छैन। किन 25 वर्षसम्म ब्रह्मचर्यमा रहने भन्दा ज्ञान आर्जन गर्ने समय हो त 25 वर्षको उमेर। अब 26-27 वर्ष लागेपछि एक दुई कक्षामा नाम लेखाएर पढ्छु भन्दा हुन्छ? हुन त होला, तर त्यति हुँदैन जति बालकमा पढेको थियो, त्यति हुँदैन। त्यसैले समयका हाम्रा शरीरका चारटा पहर छन्, हेर्नुहोस्, चार पहरको हाम्रो शरीर छ। प्रथमे नार्जितम विद्या, द्वितीये नार्जितम धनम, तृतीये नार्जितम धर्म, चतुर्थे किम करिष्यति। पहिलो प्रहर 25, दोस्रो 50, तेस्रो 75, चौथो अब जति बाँच्छ बाँच्छ। कोही 100 पनि पुग्छन्, कोही 102, 4, 5, 7, 10 पनि पुग्छन्, कोही 60, 70, 60, 65, 70, 75, 80मै पनि जान्छन्। त्यो चौथो पहर हो। किम करिष्यति। पहिलो प्रहर 25 वर्ष पढेन भने, अरे अध्ययन गरेन भने, दोस्रो प्रहर 50 वर्षसम्म धन कमाएन भने, तेस्रो प्रहर 75 वर्षको उमेरसम्म धर्म कमाएन भने, चौथो प्रहर लागेपछि के हुन्छ? दुःखै मात्रै हुन्छ। अब त्यहाँ धन कमाउने अवस्था रहँदैन, अब विद्या कमाउने अवस्था रहँदैन। अब त झोक्रायो, बस्यो, करायो, हल्ला गरो, त्यति मात्रै हो। कसैको त बोली आउँछ, कसैको तो पनि आउँदैन, बोल्न पनि नसक्ने अवस्था हुन्छ। त्यसैले शरीरका अवस्था अनुसारको कर्म गर्नुपर्छ। अवस्था अनुसारको कर्म गरिएन भने शरीर पनि आफै आफ परिवर्तित छ, न रोक्दा रोकिन्छ, न छेक्दा छेकिन्छ। मलाई सधैँभरि युवा बनिरहन त मन छ नि, होइन? तर के गर्नु, बस्दै नि शरीर गइहाल्छ। अब मैले रोक्न खोजेर पनि रोकिँदैन, मैले बाँध्न खोजेर पनि बाँधिँदैन। जतिसुकै मेकअप गरौँ न म राम्रो बनाऊ, तर मेरो शरीर त वृद्ध हुँदै गइहाल्छ, केही गर्दा पार लाग्दैन। यो शरीर न रोक्दा रोकिन्छ, न छेक्दा छेकिन्छ, न बाँध्दा बाँधिन्छ, न कुनै कारण। हाम्रो तरिका छ नि, हामी सधैँ भर्खरको बन्न खोज्छौँ अरे, सधैँ भर्खरको। एकजना गुरु भन्नुहुन्थ्यो, 25 वर्ष नपुगुन्जेलसम्म चाहिँ उमेर घटाइरहन्छन् अरे, बढाइरहन्छन् अरे। 25 नपुगुन्जेल उमेर बढाउँछन् अरे। 10 भयो भने 12 भए भन्छन् अरे, 12 भयो भने 15 भए भन्छन् अरे। किन ठुलो हुन मन लाग्छ अरे क्या? त्यतिखेर चाहिँ ठुलो हुन पा भइहाल्थ्यो, कति छिटो ठुलो हुनु, कहिले म ठुलो हुनु भन्ने भाव हुन्छ अरे। 25 वर्ष नपुगुन्जेलसम्म चाहिँ आफ्नो उमेरलाई 2 वर्ष 3 वर्ष बढाउँदै लान्छन् अरे। 25बाट उँभो लागेपछि कसैले पनि आफ्नो उमेर सही भन्दैन अरे। 30 वर्ष पुगिसकेको छ, के भन्छ अरे, म 27 को भएँ भन्छ अरे। 3 वर्ष घटाउँदा अलि भर्खरको भइसक्यो भनेर। 35 पुगेको व्यक्तिलाई सोध्यो भने 31 32 भएँ भन्छ अरे, 35 भन्दैन अरे, बुढो पो भइसक् भन्छन् कि भनेर अरे। 40 पुगेका व्यक्तिलाई सोध्यो भनेदेखि उसले 35 36 भएँ भन्छ अरे। त्यो 40 भन्न सक्दैन, ए लु 40 पुगिसकेछ भन्छन् भनेर अरे, बुढो भइसस् भन्छन् भनेर अरे। अनि ढाँट्दै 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 जान्छ अरे। कहिलेसम्म ढाँट्छ? कहिलेसम्म ढाँट्छ? 50बाट उकालो नलागुन्जेलसम्म ढाँट्छ फेरि। अब 50बाट उँभो लागिसकेपछि चाहिँ भइयो है भइयो, यति भइयो भन्छ अरे। अब मनै मरेर आयो नि त, अब जति भर्खरको बन्न खोजे नि के गर्नु, उपाय छैन। अब के गर्नु, उपाय नै छैन। अब चाहिँ भइयो 51 भइयो, 52 भइयो, 55 भइयो भन्दै जान्छ अरे। त्यहाँबाट उता चाहिँ बरु बढाउन पाए हुन्थ्यो भनौँ, तर नागरिकताले बढाउनु दिँदैन, के गर्नु। सबैलाई 70 पुग्न मन थियो नि, तर हुँदैन। अब 60बाट उँभो लागेपछि 70 भइहाल्न पाए हुन्थ्यो भन्ने खुल्दुली हुन्छ। अब।
यो समय यसरी परिवर्तित हुन्छ। यो शरीर न कसैले रोकेर रोकिन्छ, न छेकेर छेकिन्छ, न बाँधेर बाँधिन्छ। शरीरको अवयव समय अवस्था आफै परिवर्तित हुँदै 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 जान्छ। ब्रह्माजी महाराजले 4 कुमारहरूको सृष्टि गर्नुभयो अनि भन्नुभयो, बाबु हो जाओ तपस्या गर, तपस्या गरेर आओ, ज्ञान प्राप्ति गरेर आओ, अनि आएर सृष्टि गर। सनकादिले भने, हामी त सृष्टि गर्दैनौ, यो संसारमा फस्दैनौ, यो जन्जालमा पर्दैनौ, यहाँ त माया मोह छ, काम क्रोध लोभ मोह मद ईर्ष्या नभई संसार चल्दैन, यी सबै धारण हामी गर्दैनौ महाराज भने। ब्रह्मालाई क्रोध आयो, गाली गर्दै भन्नुभयो, जाओ तिमीहरूले 5 वर्षभन्दा ठुला कहिले नहुनु भनिदिनु भयो। सनकादि त्यही कारणले गर्दा सधैँ 5 वर्षका बन्नुहुन्छ अरे। उमेर चाहिँ सबैको भन्दा ठुलो छ, तर जेठा हुनुहुन्छ, तर हेर्दा 5 वर्षका सनकादि कुमार। अब सनकादिहरूबाट सृष्टि भएन। ब्रह्माजीलाई क्रोध आयो। एउटा विषय कथा छ। ब्रह्माजीलाई क्रोध आयो, क्रोधित हुनुभयो। यो भुरकुटी मण्डप यहाँबाट एउटा सानो पुञ्जका रूपमा एउटा बालक प्रकट भयो, रुँदै रुँदै कराउँदै प्रकट भयो। ब्रह्माले भन्नुभयो, ए रुद्र नरौ भन्नुभयो। रुँदै जन्मेको हुनाले गर्दा रुद्र नामाकरण गरिदिनु भयो। किम गरौँ, म के गरौँ त प्रभु भन्दै ब्रह्माका अगाडि न त मस्तक हुनुभयो। रुद्रलाई ब्रह्माजीले भन्नुभयो, तिम्रा 11 नाम हुनेछन्, तिम्रा 11 वटी पत्नी हुनेछन्, जाऊ तिमी सृष्टि गर। अब सृष्टिका लागि रुद्रलाई पठाइदिनु भयो। इरावती, सुधा, दीक्षा आदि गरेका रुद्राणीहरू भए, एकादश रुद्रका नाम भए। रुद्र सृष्टि गर्न लाग्नुभयो। अब रुद्रको सृष्टि भयो बडो विचित्रको। रुद्रगण रुँदै जन्मिनु भएको थियो। अब सृष्टि पनि त्यस्तै प्रकारका भए। के भए? अब प्रजात सृष्टि भए विचित्र प्रकारका, भूत प्रेत साकिनी डाकिनी बेताल आदि सबै प्रकट भए। कोही शिर नभएका छन्, कोही आँखा नभएका, कोही हात नभएका, कोही पछाडिपट्टि मुख भएका, कोही के भएका, त्यस्ता विचित्र जन्मिए। अब सृष्टि त भए तर विचित्र प्रकारका। भोक लाग्यो, खानका लागि केही भेटेनन्, यसो माथि हेरेको ब्रह्माजी कमलका फुलमा बसेका, गएर त्यही फुल तान्न लागे। भोक लाग्यो हामीलाई, ब्रह्माजी ल्याऊ खाना ल्याऊ खाना ल्याऊ, होइन भने तिमीलाई खान्छौँ भन्न थाले। अब ब्रह्माजी आत्तिनुभयो, ओहो विचित्र भयो, रुद्रका सृष्टिले सृष्टि नचल्ने रहेछ। अनि रुद्रलाई रोक्दै भन्नुभयो, अलम प्रजा विसृष्टाभि ईदृशी विसुरोत्तम, ए देवेश्वर रोक, अब तिम्रो सृष्टिले संसार चल्दैन। रुद्रले भन्नुभयो, म के गरौँ त प्रभु भनेको, जाऊ तिमी तपस्या गर। त्यतिखेरदेखि तपस्यामा लागेका रुद्र अहिलेसम्म तपस्यामा हुनुहुन्छ, सदैव तपस्या गरिरहनुहुन्छ। अब सृष्टि अगाडि चलेन। ब्रह्माजीले फेरि मानसिक सृष्टि आरम्भ गर्नुभयो। मरीचि, अंगिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, दक्ष, नारद आदि गरेका 10 भाइ छोराहरूलाई मानसिक सृष्टि गर्नुभयो। यी दसैँ भाइ अत्यन्त आज्ञाकारी भए। नारदले परमात्माको भक्तिमा लाग्नुभयो, विरक्ति बन्नुभयो, अरू ब्रह्माको आज्ञालाई पालन गर्नेवाला भए। कर्दमको सृष्टि भयो छायाबाट, नारदको सृष्टि भयो काखबाट, ब्रह्माजीका अंगुष्ठ आदिबाट पुलह आदि गरिएका ऋषिहरू प्रकट हुनुभयो। अङ्ग अङ्गबाट ऋषिहरूको प्राकट्य भयो। अब त प्राकट्य ऋषिहरूको भयो। अब सृष्टि कसरी अगाडि बढाउने ब्रह्माजी चिन्तन गरिरहनु भएको थियो। त्यही बेलामा ब्रह्माजीका जिह्वाबाट सरस्वती प्रकट भइन्। सरस्वतीको रूपलाई देखेर ब्रह्माजी मोहित हुन जानुभयो, त्यो शरीरलाई त्याग गरिदिनु भयो। त्यहाँबाट निहार भनेको अन्धकार प्रकट भयो। पुनः अर्को शरीरलाई धारण गर्नुभयो ब्रह्माजीले र अब त्यो सृष्टिलाई अगाडि बढाउनका लागि त्यस शरीरलाई पनि ब्रह्माले दुई भागमा विभाजित गरिदिनु भयो। एउटाबाट भगवान नारायणको अंश र अर्को भागबाट भगवान भगवती लक्ष्मीको अंशका रूपमा यहाँ मनु महाराज र शतरूपाको प्राकट्य भयो। अत्यन्त सुन्दर रूपमा प्रकट भएका मनु र शतरूपाले हात जोडेर भन्नुभयो, ब्रह्माजी आज्ञा होस्, के गरौँ? ब्रह्माले भन्नुभयो, जाऊ बाबु सृष्टि गर। मनु जब सृष्टि गर्न भनेर निस्कनु भयो, त्यस समयमा दैत्यहरूबाट हरित भएकी पृथ्वी सुतल लोकमा लुकाइएकी रहेछन्, पृथ्वी थिएनन्। अब पृथ्वी बिना सृष्टि हुन्छ कसरी महाराज? ब्रह्माको शरणमा गए मनु।
ब्रह्माजीले मनलाई सान्त्वना दिँदै भन्नुभयो, बाबु म केही भगवानको चिन्तन गर्छु। भगवानको चिन्तन गर्न लाग्नुभयो ब्रह्माजी। भगवानको चिन्तन गर्दै हुनुहुन्थ्यो, परमात्माको कृपा भयो। ब्रह्माका नासिका छिद्रबाट एउटा सानो रूपलाई वराहको आकृतिलाई धारण गरेर भगवान स्वयं प्रकट हुनुभयो। हेर्दा वराहको आकृति सानो बालक हेर्दा हेर्दै विकराल रूप धारण गर्नुभयो। हेर्दा हेर्दै सारा देवताहरू जय जयकार गर्न लागे। विशाल वराहको रूपलाई धारण भगवानले गर्नुभयो र भगवान देवताहरूका अगाडि प्रकट हुनुभयो। बोले वराह भगवानको।